यो दलीय राजनीति, विद्यार्थी राजनीति असाध्यै चर्को भयो। 25 वर्ष अगाडि म समाजशास्त्र मानवशास्त्रको केन्द्रीय विभागको प्रमुख थिएँ। 1000जना एप्लिकेसन पर्यो, जति कुर्सी छ त्यति नै छाने, 100 जनै छाने। अनि 2 महिना मलाई झन् पढ्न दिएन, हडतालै गरेँ है। 2 महिनापछि त हाम्रो जित भयो। र आज पनि फेरि त्यही कुरा चाहिँ मैले 30 वर्षपछि 25 वर्षपछि त्यही दोहोरिराखिएको छ कि भाइस चान्सलरलाई चाहिँ पढ्न दिएको छैन, रजिस्ट्रार चाहिँ रेक्टर चाहिँ बाहिर बसेर काम गरिरहेको छ। र यो दलीय हाबी जुन विद्यार्थी लेभलमा बढी छ र प्राध्यापनमा छ, यो टुङ्गिन्छै टुङ्गिँदैन।
2081 सम्म सोधिएका प्रश्नको उत्तरसहित निम्न माध्यमिक नेपाली प्रश्न उत्तर पथ 15 सेट सर्वत्र बजारमा उपलब्ध छ।
तपाईँहरूले उच्च शिक्षाको समस्या भन्नुभएको छ, त्यो क्रस त्यही हो है। अब समाजशास्त्र मानव विभागको चाहिँ प्रेम चलाउनेको खुट्टा भाँचियो, उसलाई कारवाही गर्नेतर्फ त्यो दोषीहरूलाई समातियो, तर फेरि चाहिँ बजारमा हिँडिरहेको छ, उनीहरू अहिले पनि गइरहेको छ। अस्ति मात्र मैले उपकुलपतिलाई बधाई दिन गएको थिएँ, झन्डै 60-70 जना प्रहरीहरू देखेँ, मै तर्सेँ। यसरी चाहिँ उच्च शिक्षामा चाहिँ त्यो ठुलो समस्या समाधान गर्ने तर्फमा नेताहरूको ध्यानै छैन है। माननीय मन्त्रीज्यूहरू हुन्छ, तपाईँहरूको त्यो हाई लेभलमा, उच्च लेभलमा, प्राथमिक लेभलमा नेताहरूको यो कुरो जान्छै जान मलाई थाहा छैन है। त्यसले गर्दा यो ठुलो समस्या हो। यो नभएसम्म यो त्रिभुवन विश्वविद्यालय चलाउँछु, कृषि विश्वविद्यालय चलाउँछु, अर्को विषय चलाउँछु भन्नु यो व्यर्थ हो। यसमा चाहिँ जबसम्म परिवर्तन आउँदैन तबसम्म चाहिँ उच्च शिक्षाको समस्या जेन तेन रहन्छ। यो मेरो झन् विश्वविद्यालयदेखिको अनुभव हो। युजिसीको मेरो म अनुभव, म अध्यक्ष हुँदाखेरिको कुरा के छ भने 13 वर्ष अगाडि होला अम्ब्रेला एक्ट संसदमा दर्ता भएको, अझ कहाँ छ त्यो कसैलाई थाहा छ? अत्तो पत्तो छैन, त्यो कता छ त त्यो एक्ट चाहिँ है। अब पूर्व शिक्षा मन्त्रीज्यूहरूलाई थाहा भए अर्कै हो। त्यो किन मिलेन त भन्दाखेरि चाहिँ नेपाल सरकार र चाहिँ युजिसीको बिचमा मिलेन। जस्तो युजिसीमा चेयरम्यान हुँदाखेरि मैले नेपाल सरकारको शिक्षा मन्त्रीहरूलाई पढ्न दिइनँ। त्यहाँ किन पढ्न दिइनँ भन्दा मेरो आकाङ्क्षा नराम्रो होइन कि त्यो इन्डिपेन्डेन्ट बडी हो, त्यसले राम्रो काम गर्नुपर्छ, शिक्षा मन्त्रीले प्रधानमन्त्रीले हस्तक्षेप गर्ने होइन भनेर आँटेर मैले गरेँ। अर्कोले त गरेन, चिया खुवाउँछ, हजुर मलाई अर्कोपल्ट नियुक्ति गर्नु पऱ्यो भन्छ, मैले त्यो गरिनँ होइन। र आज त्यो एक्ट चाहिँ कहाँ छ, त्यो उच्च शिक्षा एक्ट त्यो खोज्न पर्ने बेला भएको छ। त्यो सबभन्दा ठुलो चाहिँ समस्या त्यहाँनिर हो कि त्यो किन हो भनेदेखि विदेशी सङ्घ संस्थाहरू let's go to our university, why do you go to America, UK भन्न आउँछन्। तर मेरो सदस्य सचिव भोला पोखरेल हुन्थ्यो, त्यसलाई पढ्न पनि दिनु भएन उहाँले। मैले त्यति कडाइ गरिनँ, तपाईँहरू परराष्ट्र मन्त्रालय मार्फत आउनुहोस्, तपाईँहरूलाई मैले भेट्न सक्दिनँ भने शिष्टतापूर्वक भने। त्यसले गर्दा के भने यो युजिसीमा चाहिँदैन भन्ने प्रश्न आएको छ, त्यो एउटा गार्जियन हो।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
सबै विश्वविद्यालयहरूको भिसीहरूको बसेर छलफल गर्ने चाहिँ त्यो थलो हो, त्यसलाई निम्ट्याउन पार्न हुँदैन। तर दुर्भाग्यवश आजसम्म सदस्य सचिव छैन भनेपछि कसरी काम हुन्छ र उच्च शिक्षामा? कि केही पनि गर्न सकिँदैन नि है। अब यो युजिसीको मेरो यो अनुभव हो। संविधान सभामा हुँदाखेरि मैले शिक्षा उपसमितिको नेतृत्व गरेँ। त्यो बेलामा जाने मैले चाहिँ दार्चुलादेखि झापासम्ममा हाम्रो टिमले यात्रा गर्यो। त्यसको प्रतिवेदन चाहिँ शिक्षा उपसमितिको प्रतिवेदन, त्यसको उच्च शिक्षामा देखेका समस्याहरू, शिक्षा लेभलमा एउटा विद्यालयमा देखेको जाने समस्याहरू सबै प्रतिवेदनहरू म बुझाइसकेको छु। सायद पूर्व शिक्षा मन्त्रीले पढ्नु भ्याउनु भ्याउनु भएन, पढ्नु पढ्नु त्यो थाहा छैन। कम्तीमा पनि मेरो मित्र सभापतिज्यू अमरजी तपाईँसम्म हेरिदिनु होला, त्यो मैले बुझाएको प्रतिवेदन, मेरो समितिले बुझाएको प्रतिवेदनमा उच्च शिक्षाका समस्याहरू चाहिँ क्वालिटी कसरी घट्दैछन्, समस्यामा चाहिँ त्यहाँ 100 बिघा जमिनहरू छन् तर त्यो जमिनको उपयोग भएको छैन, त्यो कक्षा कोठाहरू दुर्गन्धित छन्, फोहोरी छन्, केही पनि छैन, के भएको हो भनेर त्यो चाहिँ एउटा प्रतिवेदन त्यहाँ राखियो हुनाले त्यो मैले भने। अब रह्यो के त भनेदेखि त्रिभुवन विश्वविद्यालयको सिनियर चाहिँ नि बालुवाटारमा राख्ने हो र यो सम्बन्धित विश्वविद्यालयमै जानु पऱ्यो नि त, झन् सुर्खेतमै जानुभयो, सुदूरपश्चिममै जाने हो, मध्यपश्चिममै जानु पऱ्यो होइन। तर बालुवाटारमा चाहिँ पहिलेदेखि नै अहिलेको प्रब्लम पहिलेको प्रब्लम नै यो चलन छ। अनि स्थानीयले कसरी हेर्छ, उच्च शिक्षा कसरी जानकारी पाउँछन्, त्यो पाइँदैन। त्यसले गर्दाखेरि त्यही हुने खालको हुनुपर्छ। यसको लागि के छ भनेदेखि सबभन्दा राम्रो यो विश्वविद्यालयहरू अब बोर्ड अफ ट्रस्टीमा जानु पर्दछ। मलाई कुलपति भन्नुभयो नि, गण्डकी विश्वविद्यालय चाहिँ त्यो चाहिँ बोर्ड अफ ट्रस्टीमा सञ्चालित भएको विश्वविद्यालय हो। त्यहाँ विद्यार्थी सङ्गठन राखिएन, त्यहाँ शिक्षक सङ्गठन पनि राखिएन, गरे हुँदो रहेछ र त्यो परम्परा अगाडि बढाउने सन्दर्भ भएको हुनाले प्रधानमन्त्रीले देशको चाहिँ रूपान्तरणको लागि है, आर्थिक विकासको लागि, सामाजिक विकासको लागि समय दिने हो। विश्वविद्यालयमा डुलेर सक्न सकिँदैन, किनभने विश्वविद्यालयको सङ्ख्या पनि धेरै भएको हुनाले यसलाई चाहिँ के त भने अन्त्य गरेर बोर्ड अफ ट्रस्टीमा लान सकियो भनेदेखि यो समस्या समाधान हुँदै गर्छ। अब यो बोर्ड अफ ट्रस्टीको कुरो चाहिँ अब शिक्षा समितिले ल्याउन सक्छ कि सक्दैन, उच्च शिक्षा एक्टले ल्याउन सक्छ कि सक्दैन, त्यो एउटा समस्याको कुरो हो। अब रिसर्चको कुरा आयो। रिसर्चको नेपाल सरकारले विश्वविद्यालयका उपकुलपति मेरो साथी मित्रहरू सबै यहीँ हुनुहुन्छ, कुन चाहिँ सरकारले रिसर्चलाई भनेर बजेट छुट्याएको छ? कहिले कहिले पनि छुट्याएको छैन। त्यसले गर्दाखेरि सिनासलाई मौँदै विनाश लागेको थियो, अहिले विनाशतिर धकेलिएछ। रिसर्च सेन्टरहरू सबै गएका छन् है। अब पहिला पनि के हुन्थ्यो, अर्थमन्त्रीले चाहिँ नि अर्थमन्त्रीको चाहिँ बजेट पेस गरेपछि भोलिपल्ट गएर सेरामा गएर चाहिँ अर्थविदहरूलाई त्रिभुवन विश्वविद्यालयमा बहस गर्थ्यो। अहिले कता हो त्यो परम्परा अन्त्य भएर गएको छ है। यस कारणले के त भनेदेखि चाहिँ नि एउटा मार्केट ओरिएन्टेड चाहिँ विषयवस्तु राख्न सकिएन भने विद्यार्थी आउँदैनन् होइन। गणित विश्वविद्यालयमा मैले आर्टिफिसियल इन्टेलिजेन्समा मास्टर डिग्रीमा गरेँ, विद्यार्थीको घनघोर आएको आइछ। अब भोला सर म भएर आज टनेलिङमा गरेँ भनेको थियो, म निस्केँ, अब त्यो त्यत्तिकै गएको छ। त्यसले गर्दा समयले मागेको, बजारले मागेको जुन विषयवस्तुलाई चाहिँ लिन सकिएन भने पनि त्यो चल्दैन। त्यस कारणले गर्दाखेरि शिक्षक कर्मचारी विद्यार्थीहरू दलीय राजनीतिलाई अन्त्य गर्ने कि नगर्ने सबभन्दा ठुलो समस्या यही हो। यो माथि शीर्ष नेताहरूको ध्यानै जाँदै जाँदैन क्या, यो किन जाँदैन म भन्न सक्दिनँ। म युजिसीको चेयरम्यान हुँदा दसौँ पटक मैले मिटिङ गरेको छु उहाँहरूसँग, चाहिँ हुन्छ भन्छ हुँदैन है। अब स्वदेशमै पढ्ने कुरा आयो, एनओसीको कुरा, एनओसी रोक्न सकिन्छ? यहीँ पढाइ राम्रो हुनु पऱ्यो, मार्केट ओरिएन्टेड चाहिँ विषयवस्तु पढाइ गर्नु पऱ्यो, कोही पनि जाँदैन।